सजाएर त्यसरी हिँड्दाखेरि चाहिँ साँच्चीकै भर्खरै दुलै भएर आएर कि जस्तो लाग्यो।
भनेपछि आज चाहिँ त्यो 13 वर्ष अगाडिको त्यो झलझल सम्झिनु भएको छ।
रमाइलो लाग्यो। हजुर, एकदमै रमाइलो लाग्यो।
प्रकाशजी, आजको दिनलाई बढी के याद आइरहेको छ? किनकि आजको बिहे गरेको याद बढी पक्कै आइरहेको छ होला।
आज चाहिँ खासमा आजको दिनमा हामी भागेका थियौँ। खासमा हाम्रो यो चाहिँ नितान्त सामाजिक रूपमा पारिवारिक रूपमा भन्दा नि बिन्दु र मेरो एनिभर्सरी हो क्या, एउटा प्रेमी प्रेमिकाको।
आएका थियो। ए ओके।
किनभने हामीले डिसाइड गरेर ल भागिदिउँ, विवाह हुनलाई विभिन्न बाधा अर्चनहरू थिए होइन। अनि त्यसपछि भाग्दाखेरि नत्र नर्मली साउनमा त न तिथिमिति जुड्छ, न के साइत हेरिन्छ, न के हुन्छ, त्यसमा पनि 20 गते होइन। त्यही भएर स्पेसली यो डे चाहिँ हाम्रो लागि विशेष लाग्छ जहिले पनि, किनभने एकदमै नितान्त हामी दुईजनाको दिन हो आजको दिन चाहिँ जस्तो फिल हुन्छ मलाई चाहिँ। अनि जहिले पनि स्पेसल लाग्छ, एकदमै फिल्मी थियो भनौँ न। उसलाई सहरबाट लिएर आधा बाटोसम्म गाडीमा लगेर अनि फेरि खोला बढेको हुनाले गाडी नगएर हातमा समाएर खोला तारेर छाता ओढाएर बर्खामा बिसाउँदै बिसाउँदै उकालो बाटो गाउँ लगेर गएको हो होइन। अनि त्यसले गर्दाखेरि रमाइलो लाग्छ आजको दिन सम्झिँदा।
त्यो चाहिँ तपाईँले भगाएको दिन, यो माला लगाएको दिन चाहिँ कहिले हो त? कसरी के भएन त्यो खासमा त जुरेन?
माला लगाएको दिनले याद
त्यो विषय चाहिँ आजको सहित त बिन्दुजीले त धेरै पटक माला लगाउनु भयो, किनभने फेरि
ओके,
3 पटक।
त्यसपछि अब घरतिर पनि लगभग एक डेढ वर्षपछि हामीले घर विवाह गऱ्यौँ, त्योमा पनि बाजा बजाएरै होइन, रीति पुऱ्याएरै सिन्दुर हाल्ने भन्ने हुन्छ, त्यो सिन्दुर पनि हाल्यौँ।
1-1.5 वर्ष।
अनि फेरि यता ससुरालीमा 4 वर्षपछि फेरि ससुरालीमा भित्राउने काम भयो। त्यसले गर्दाखेरि त 3-4 चोटि नै माला लगाइयो।
ए ओके, आजको दिन जस्तो अझ अझ बढी त्यो तपाईँलाई चाहिँ बिन्दु जस्तो भाग्नु त एउटा त्यो समय थियो होइन, त्यो बेला थियो, भाग्नै पर्ने थियो क्या होइन, यसरी मिल्थेन नि त त्यो बेलासम्म, परिवारको ऊ थिएन।
3 चोटि।
तपाईँलाई लाग्यो त्यतिखेर चाहिँ पछि त मिल्यो परिवारको होइन, त्यतिखेर चाहिँ होइन परिवारले नै मगाएर यसै गरी माला लगाएर जान पाएँ भन्ने त थियो।
होइन, परिवार भन्दा नि जस आफन्तको डर हो होइन, किनभने परिवार त खुसी नै हुनुहुन्थ्यो, मम्मीहरू चाहिँ खुसी नै हुनुहुन्थ्यो। अझ भन्ने हो भने चाहिँ हामी चाहिँ एकदम रमाइलो कथा छ होइन। जस अब भाग्ने भन्ने भइसकेपछि चाहिँ हामी त्यो दिन अघिल्लो दिन नै मेरो सामानहरू अनि बुकहरू सबै जस चाहिने सामानहरू चाहिँ सबै मेरो भाइहरूले सबै प्याकिङ, मम्मी भाइहरू सबै मिलेर प्याकिङ गरेर अनि हामी चाहिँ सिफ्ट गरेका थियौँ होइन।
ए सबैले
अनि जुन भाग्ने दिनमा पनि मम्मीहरू भाइहरू सबैजनासँग राम्रोसँग बिदाई भएर मम्मीहरूले गाडीमै चढाएर मजाले बिदाई गर्नुभएको।
ए भगाइ पनि पुरै परिवारको सहमतिमा मम्मीले जाऊ भनेर भाइले प्याक गरिदिएर यो भगाइ त अर्कै खालको रहेछ त प्रकाशजी। के चिजले मिलेन त विवाह गर्न अनि फेरि तपाईँको घरमा नमिल्यो र उहाँको त मिल्या रहेछ।
होइन त होइन, बिन्दुले भने जस्तै जस्तो अब परिवार बाबाहरू होइन, बाबाहरूलाई फेरि बाबाको बाबाहरू दाजुभाइहरू यताउति, अनि त्यो समयमा चाहिँ त्यसरी एकदम डिसाइड गरेरै ल होइन, उहाँहरूको अब मेरो परिवारबाट पनि एक किसिमको ठिकै छ तिमीहरूको मन मिल्छ भने भन्ने थियो, उसको परिवारबाट पनि ठिकै छ भन्ने थियो। तर अब समाजको दबाबले अथवा के होला उहाँहरूको मनमा चाहिँ ल छोरी मागेरै दिए के अरे भनेर दिए जस्तो पनि नलागोस् अथवा मागेर लिए जस्तो पनि नलागोस् भन्ने हिसाबले त्यो सन्तुलन थियो।
बाबाहरू
तर समग्रमा हामी भागेकै हो भनौँ
यो सहमतिको भगाइ रहेछ, अरू त कसैले थाहा नदिकन छोरी कहाँ गयो गयो खोज्दा भनेर पर्छ,
होइन, मम्मीहरू चाहिँ जस मम्मीहरूले चाहिँ माया गर्नुभयो, बाबाहरूलाई चाहिँ अलि त्यति धेरै सन्तुष्टि हुनुहुन्थेन, मान्नु भएको थिएन
बाबालाई थाहा थिएन।
लामो समयसम्म।
बाबाहरू चाहिँ अनि त्यही भएर
ए ओके, जे होस् रमाइलो रहेछ नि त तपाईँ, जस्तो कमसेकम मम्मीले त मान्नुभयो, भाइले त मान्यो भन्ने हुन्छ नि त, त्यो त रहेछ नि तपाईँमा होइन।
छ।
ओके, अब आजको दिनमा एउटा छोरा एउटा छोरी सन्तानको रूपमा होइन भइसक्नु भएको छ, 13 वर्ष पुग्यो होइन। प्रकाशजी अहिले इन्डस्ट्रीको अब त्यो शब्द के बयान गर्नु, त्यो बाघ भने पनि सिंह भने पनि सबैको करोडौँ दर्शकको माया पाउनु भएको छ होइन। उहाँलाई जे छोयो त्यो हिट हुन्छ, यति मिठा सिर्जना गर्नुहुन्छ। अबको चाहना के हुन्छ होला भन्ने लाग्छ क्या हामीलाई चाहिँ, जस्तो वर्षगाँठको विषयमा सम्झनुहुन्छ, के चिज छ तपाईँको चाहना अब चाहिँ गर्नुपर्ने चाहना? किनकि फिल्म बनाउनु भयो, फिल्म खेल्नुभयो, हिरो पनि भइसक्नुभयो, चाहना एउटा थियो तपाईँको सानैदेखिको पहिलादेखिको, गीत सङ्गीतमा छँदैछ, अब केही छ तपाईँको चाहना?
अब चाहिँ होइन, चाहनाहरू त हुन्छ किनभने जिन्दगी बाँकी छ, चाहनाहरू त भन्दा पनि अब जीवन बाँकी छ होइन।
केही न केही त गर्नुपर्ने हुन्छ। त्यसमाथि सन्तानहरू पनि लगभग लगभग अब हुर्किसके, उनीहरूलाई कुरेरै बस्नुपर्छ भन्ने छैन। जस अब एउटा राम्रो कुनै कुनै एउटा व्यवसाय स्थापित गर्ने र धेरैजनालाई रोजगार दिने, बिन्दुजीले त्यो व्यवसाय ह्यान्डल गर्ने र म स्वतन्त्र भएरै कलाकारिता गर्ने भन्ने चाहिँ एउटा नितान्त भन्नुहुन्थ्यो गोप्य कुरा यस्तो खालको चाहिँ योजना छ।
आज यसो हो भने त त्यो बिजनेस झन् दर्शकले सपोर्ट गर्नुहुन्छ, कुन बिजनेस सुरु गर्न थालेको
हो, के छ बिन्दुजी, कुनबाट सुरुवात गर्ने?
भनिदिनुहोस् न आज के भयो?
होइन, अहिले नै त त्यस्तो सोचिसकेको छैन। अब अहिलेसम्म अब बच्चाहरूकै टेक केयर, घरकै टेक केयरमै व्यस्त थिएँ नि त। अब खासमा पढेको चाहिँ एकाउन्ट हो होइन। अब बिस्तारै सुरुवात गर्दैछु। अब प्रकाशको अब मुभीमा पनि एक हिसाबले फाइनेन्सियल पार्टहरू चाहिँ मैले नै हेरिरहेको थिएँ। अब बिस्तारै त्यो पनि भयो।
प्रोड्युसर। ओके।
अब अरू एकाउन्टेन्सीको कुराहरू पनि मैले नै हेरिरहेको थिएँ होइन।
गलबन्दी प्रोडक्सनहरू।
पेमेन्टहरूदेखि लिएर होइन सबै कामहरू जे होस् मैले घरमा बसेर गर्न सक्ने सबै कुरा जे होस् गरिरहेको थिएँ। अब बच्चाहरू अब स्कुल जान थालिसक्यो, अब 1-2 वर्षमा हेरौँ अब के हुन्छ, बिस्तारै सोच्नुपर्छ।
तपाईँहरू जुन व्यवसाय सुरु गरे पनि दर्शकको त्यो साथ त रहिरहन्छ होइन तपाईँहरूलाई, किनकि त्यति धेरै माया गर्नुभएको छ नि त, त्यो सक्सेस होस्, किनकि अब एउटा चाहना त्यो रहेछ होइन, त्यसपछि त अरू छैन होला। प्रकाशजी, अब चाहिँ नेपाल सरकारले चाहिँ प्राइभेट जेट किन्ने सुविधा दिनेछ नि भनेको त्यो कसैको एउटा सेलिब्रेटी, किनकि तपाईँ शाहरुख खानको एकदम ठुलो फ्यान हो क्या, बाहिरका शाहरुख खान सलमान खानहरूको त्यो एउटा प्राइभेट जेट हुन्छ कि, चाहना त हुन्छ नि त, सके नसके पनि छ।
होइन, त्यस्तो एकदमै प्राइभेट जेटै किन्ने लेभलको चाहना त छैन होइन, तर म एकदमै मेहनती चाहिँ छु आजको दिनमा पनि। म आफूलाई जस्तो हाम्रो चलचित्र बसन्त र बिचमा मैले गरेका केही कामहरू व्यावसायिक रूपमा अपेक्षाकृत भएनन्। वास्तवमा बसन्त त झन् एक किसिमले व्यावसायिक हिसाबले हामीलाई धेरै नै अप्ठ्यारो पर्यो। तैपनि मैले आफ्नो समयलाई चाहिँ दुःख मानेर अथवा चाहिँ ला अब त हुँदैन कि असफल भएर ला अब पीडा पर्यो भनेर म रोकिँदैन। म चाहिँ एकदमै धेरै काम गर्छु क्या, एकदमै धेरै। म एकछिन पनि मलाई केही न केही गरिरहनु नै पर्छ होइन। हुन त म पहिला पनि सिर्जनाको हिसाबले वर्षमा दुईवटा गीत मात्रै निकाले पनि म एकदमै धेरै काम गर्थेँ कि, भनेको प्रोग्रामहरू गर्ने होइन, यता गर्ने त्यो गर्ने त्यो गर्ने भनेर एकदमै धेरै काम गर्छु। त्यो हिसाबले चाहिँ मैले जति मेहनत गर्छु अथवा जति मेरो पेसाको बारेमा, व्यवसायको बारेमा अथवा मेरो कर्मको बारेमा जति सोध्छु, जति समय लगाउँछु, जति मेहनत गर्छु र त्यो अनुसारको जति डिजर्भ गर्नुपर्ने हो त्यति चाहिँ मैले पाउनुपर्छ जस्तो लाग्छ व्यावसायिक हिसाबले पनि। त्यो जेट किन्न पुगोस् नपुगोस्, तर मैले जति हार्डवर्किङ गर्छु नि त्यो लेभलको एउटा भनौँ न फाइनेन्सियल्ली पनि त्यो किसिमको इन्कम होस् अथवा त्यो किसिमले राम्रो हुँदै जाओस् भन्ने चाहिँ लाग्छ। मैले जेट किन्ने भन्दा पनि म यति धेरै काम गरौँ कि म धेरै पैसा कमाउँ भन्ने चाहिँ लाग्छ।
जेट यस अर्थमा किन्ने बन्नुहोस् भनेको कि दर्शकको माया यति धेरै होस्, तपाईँलाई साङ्गीतिक त्यो स्टेजहरूमा अथवा देश विदेशमा यति धेरै डिमान्ड होस् कि तपाईँ त्यो बाध्यताले पनि त्यो गाडीमा हिँड्न नसक्ने हुनुहोस् क्या, तपाईँ भनेको बाध्यताले किन्न परोस् क्या त्यो प्राइभेट jet होइन, त्यो भयो भने त मजा आयो नि त होइन।
Thank you so much. हो,
त्यो देखाउनको लागि किन्ने होइन कि आवश्यकताले किन्ने बन्नुहोस्।
त्यस्तो एकदमै बिन्दुलाई थाहा छ होइन, म एकदमै मेरो म एम्बिसियस चाहिँ हो भनेको काम गर्ने अथवा पैसा कमाउनु पर्छ भन्ने चाहिँ सोच राख्ने, मेहनतले इमान्दारीका साथ भन्ने चाहिँ हो। तर मेरो लिभिङ स्टाइल चाहिँ एकदमै साधारण छ एकदम होइन। के छ
अब बिन्दु म्याम, तपाईँले भनिदिनुहोस् त, प्रकाशजीको बाहिरको सिर्जना देख्ने दर्शकले त भन्नुहुन्छ उहाँ अलिक एकदमै घोरिएर सिर्जना गर्नुहुन्छ, अलिक कुन स्वभाव भन्ने कुरा गीतबाट अलिअलि देखिन्छ होइन, त्यो गीतबाट नदेखिएको स्वभाव कस्तो छ उहाँको?
होइन, त्यस्तै नै हो जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो डिफ्रेन्ट त त्यस्तो केही हुनुहुँदैन। अब घरमा पनि अब उहाँहरूले चाहिँ गीत गाउँदाखेरि चाहिँ हामीले प्राइभेसी मेन्टेन गरी नै रहेको हुन्छौँ होइन। त्यस्तो केही छैन, जस्तो भित्र त्यस्तै बाहिर पनि त्यस्तै हुनुहुन्छ, त्यस्तै नै हो।
यो त भयो एनिभर्सरी कुरा। तपाईँको फिल्म आउँदैछ हरिबहादुरको जुत्ता र माइतीघर, त्यो पनि फुलपातीमा। एउटै डेट हो कि कसो छ अरे रिलिज डेट?
हजुर, ठिक छ।
अहिलेसम्म एउटै डेट हो।
अहिलेसम्म फुलपातीमै छ दुइटै चलचित्र।
किन यसरी जुध्या होला त? अब एउटै नायकको एउटै मितिमा होइन, धेरै नायकका जुधिरहेका छन्, कस्तो लागिरहेछ एउटै मितिमा आइरहँदा? कमसेकम थोरै फरक भए हुन्थ्यो भन्ने छ होला।
होइन, पक्कै पनि एउटै मितिमा नआइदिएको भए हुन्थ्यो भन्ने चाहिँ छ। तर अब आइसकेपछि त्यसलाई त अब जसरी पनि स्वीकारेर दुइटै चलचित्रलाई दुईवटा भिन्न प्रकारका र भिन्न टिमले गरेको कामहरू छ, त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ दुइटै चलचित्रहरू दर्शकलाई मनपर्छ भन्ने चाहिँ मलाई लाग्छ, मलाई विश्वास छ। र मैले आफ्नो तर्फबाट चाहिँ एउटा कलाकारको रूपमा मैले जे भूमिका निर्वाह गरेको छु दुईवटै चलचित्रलाई उत्तिकै मनबाट नै अगाडि लिएर जाने र दर्शकहरूलाई आमन्त्रित गर्ने भन्ने चाहिँ छ।
अब तपाईँको रिलिज हुन बाँकी यी दुई फिल्म भए, अरू साइन भएका र आउन बाँकी टोटलमा कति हुनुभयो?
यो वर्ष चाहिँ अब मिरमिरे चलचित्रको छायाङ्कन भर्खर सकिएको छ र परालको आगो भन्ने चलचित्र छ, अहिलेसम्म त्यति नै हो र त्यसपछि चाहिँ सोचिसकेको छैन नयाँ चलचित्रहरू गर्ने कि नगर्ने भनेर। चलचित्र आइरहेका चाहिँ छन्, सँगसँगै सोल्टिनी चलचित्र रिलिज हुने कुरा छ, त्यो तयार भइसकेको नै छ। मेरो खासमा परदेशी 2 र बसन्त पछिको पहिलो साइन गरेको चलचित्र हो सोल्टिनी, एकदम राम्रो बनेको छ, त्यो पनि छिटै प्रदर्शन हुनेछ।
भनेपछि अब चाहिँ 5वटा रहेछन् लाइनमा तपाईँको अब रिलिज हुनेमा भनौँ न, होइन?
रिलिज हुन बाँकी
ओके, तपाईँलाई अझै शुभकामना, यो फिल्मले नि सबैले सफलता हासिल गरोस्। र एउटा दर्शकको त्यो भने डर, त्यो भनेको चाहना के थियो भने प्रकाश सपुत फिल्ममा व्यस्त भए अब गीत सङ्गीत ल्याउँदैनन्, तर गीत तपाईँले लामो स्टेटस राखेर त्यसको लागि पनि ल्याइदिनु भयो, नाइ भनेपछि नाइ, होइन? अहिले जुन एकदमै हिट भइरहेको छ, एकदमै राम्रो दर्शकको प्रतिक्रिया पाइरहेको छ। भनेको जति फिल्ममा व्यस्त भए पनि तपाईँ बेला बेलामा चाहिँ यो सङ्गीत के म्युजिक भिडियो भनौँ अथवा गीतहरू चाहिँ छोड्नुहुन्न नि।
होइन, छोड्दिनँ, किनभने फेरि अब फिल्मकै कुरा गर्ने हो भने पनि जस्तो अब फिल्ममा पनि मेरो सङ्गीतहरू आइ नै रहेका छन्। जस्तो मैले आगामी चलचित्र प्रदर्शन हुन लागेका धेरैवटा चलचित्रमा म आबद्ध भएका चलचित्रमा मैले गीत पनि गाएको छु, सङ्गीत पनि गरेको छु, त्यसले निरन्तरता पाइ नै रहन्छ। तपाईँले भने जस्तै मेरो अफिसियल गीतहरू पनि यसरी बेला मौकामा बिचमा अलिकति जस्तो अहिले तिजमा चाहिँ तिजको अवसरमा गीतहरू आइरहेको किन आएन भन्ने मान्छेहरूको गुनासो थियो, त्यसले गर्दाखेरि र दसैँमा फिल्म रिलिज हुनलाई 1.5-2 महिना बाँकी पनि भएको हिसाबले ल एउटा गरौँ न त भन्ने हिसाबले चाहिँ तिजमा यो नाइ भनेपछि नाइ गरिएको हो। र समय अनुकूल हेरेर चलचित्रको प्रदर्शन, चलचित्रका कन्टेन्टहरू, ट्रेलर, गीतहरू आउने समय र आफ्नो गीत आउने समयको ग्यापहरू मिलाएर आफ्नो सिर्जना त अभियसली म सिर्जना नगरी बस्न सक्दिनँ, सिर्जनाहरू त आइ नै रहन्छन्, तर अब चलचित्रका कन्टेन्टहरू निरन्तर आउने भएको हुनाले फेरि गीत पनि आउने, चलचित्रका कन्टेन्टहरू पनि आउने गर्दाखेरि अलि अलमल हुन्छ कि भनेर मैले म्युजिक भिडियोहरू पनि गरेको छैन होइन। यो वर्ष थुप्रै मलाई धेरैजनाले बिन्दुलाई पनि डिएमहरू म्यासेजहरू आउने रहेछ, प्रकाशको भिडियो आएन, प्रकाशले किन ननाचेको तिजमा, तिज आए जस्तो भएन भनेर उसलाई पनि म्यासेजहरू आइरहने रहेछ।
तपाईँले अरूको म्युजिक भिडियो चाहिँ नाच्न छोड्नुभयो।
छोडेको त छैन होइन, तर अहिले अब चलचित्रहरू अलिक धेरै प्रदर्शन सँगसँगै सँगसँगै भएको भएर फेरि चलचित्र गीतहरू आउन लागेको भएर फेरि एकैचोटि मान्छेहरू हेर्दा हेर्दा वाक्कै हुने हो कि भनेर नगरेको यो वर्ष। तर मैले टु बी अनेस्ट म इन्जोय गर्छु म्युजिक भिडियो गर्न पनि र आफ्नो सिर्जनाहरू गर्न पनि।
र आजको दिनमा महायज्ञमा आइदिनु भयो, समय छुट्याइदिनु भयो, त्यसका लागि विशेष आभार प्रकट गर्छु। 13औँ वर्षगाँठ भने जस्तै 113औँ हुँदै बढोस्।
होइन, म चाहिँ तपाईँ आभारी हुने भन्दा पनि म चाहिँ यो महाअघि टिमप्रति किन आभारी छु भने बिन्दुलाई फेरि बिहे गरे जस्तो भयो, यत्रो खर्च बच्यो होइन, उसलाई फेरि चाहिँ पञ्चे बाजा बजाएर तपाईँले जसरी स्वागत गर्नुभयो, एकदमै पोखरा हुँदा पनि मलाई निमन्त्रणा गर्नुभएको थियो, भक्तपुरमा हुँदा पनि यहाँ पनि समय अनुकूल मिलेको थिएन र हिजो आज समय मिल्ने भएपछि दिमागमा ठ्याक्कै आइहाल्यो र एनिभर्सरीको दिन पनि छ, एउटा खालको मैले पनि एउटा भजन गाएको थिएँ दबाई महाराज भन्ने सन्दर्भ पनि मिल्छ र ऊ एकदमै धार्मिक पनि छ, फेरि उसलाई भगवान् मान्ने, अब भनौँ न पूजा गर्नुपर्ने, व्रत बस्नुपर्ने यस्तो एकदमै धेरै छ।
ओके,
हामी एकदमै अपोजिट त होइन, तर ऊ एकदमै धार्मिक छ भनौँ न, अनि त्यसले गर्दा उसलाई एक खालको मनमा सन्तोष पनि मिल्ला र मलाई लाग्छ यो नै आज एनिभर्सरीको लागि एउटा राम्रो अनुभव हाम्रो लागि हो जस्तो चाहिँ मलाई फिल भयो यहाँ आइसकेपछि। अब उसलाई के
कतिको व्रत बस्नुहुन्छ अब यो साउन विशेष गरी होइन, अरू बेला पनि पानी नै नखाइ बस्छन् कोही त अब एकदमै त्यो खानेकुरामा पनि कन्ट्रोल गर्छन् क्या, पानी नै खान नखोज्ने।
पानी नै नखाई त बसेको छैन म, विशेष अब साउनमा त बस्छु नै होइन, साउन सोमबारको व्रत बस्छु। अहिले चाहिँ एकादशीको पनि पूजा गर्ने गरेछु। अनि विशेष चाहिँ म दुर्गाको पूजा गर्छु, अनि नौ दुर्गामा चाहिँ 9 दिनको व्रत चाहिँ बस्छु।
के माग्नुहुन्छ प्रकाशजीको लागि त्यो म भन्दिनँ होइन, तर माग्नुहुन्छ प्रकाशजीका लागि भनेर आफ्नो लागि त छँदैछ।
होइन, त्यस्तो भन्दा नि कसैको मन दुखाउन नपरोस् भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। शान्त शालीन भएर बस्न पाऊँ भन्छु म चाहिँ, अरू त त्यस्तो केही छैन मलाई।
होइन, माग्ने भन्दा पनि उसलाई मलाई मेरो विचारमा म बेला बेला सोधिरहन्छु तिमी के का लागि यति धेरै भनेर होइन, गरिरहनु पर्दैन होला सायद भनेर भन्छ। अनि उसलाई चाहिँ सेवा गर्दाखेरि अथवा त्यो कर्म गर्दाखेरि उसलाई आनन्द लाग्छ भने त why not भनेर मलाई चाहिँ म कहिल्यै पनि सपोर्ट पनि धेरै गर्न सक्दिनँ होला सायद भनौँ न, एकदम मन्दिर जाने यो गर्ने त्यो गर्ने पनि समटाइम्स कहिलेकाहीँ होइन जान्छु, तर एकदमै धेरै हुन्छ नि पनि गर्न सक्दिनँ, तर वातावरण चाहिँ बनाइदिइरहन्छु।
सँगै जाउँ भन्दा नि अलि अलि नसक्ने, तर नजाऊ भन्दिनँ होइन, भन्दिनँ।
नगर पनि भन्दिनँ होइन, तिमीलाई आनन्द लाग्छ भने शरीरलाई हानि नहोस् होइन, अथवा अप्ठ्यारो नपरोस्, तिमीलाई आनन्द लाग्छ भने चाहिँ गर भनेर भन्छ, गरिरहेको हुन्छ।
ओके, र अन्त्यमा यो मानव सेवा फाउन्डेसनले चाहिँ अब एउटा आश्रम निर्माणका लागि माया गरिरहेको छ, आउने भक्तजनका लागि हेर्नका लागि यो महायज्ञलाई लिएर केही भन्नु छ भने भनिदिनुहोस्।
होइन, अब त्यही नै हो, पवित्र उद्देश्यले यहाँहरूले आयोजना गर्नुभएको छ। जे उद्देश्यले चाहिँ अवश्य पनि धार्मिक कार्यक्रमहरूमा होइन हाम्रो आस्था एकदमै धेरै हुन्छ, धेरै मानिसहरूको उपस्थिति हुन्छ, सहयोग पनि गर्नुहुन्छ उहाँहरूले र जुन उद्देश्यको लागि आयोजना गरिएको छ त्यो उद्देश्य प्राप्ति होस् र सम्पूर्ण भक्तजनहरूलाई अथवा आयोजकज्यूहरूलाई चाहिँ यसले एक खालको मानिसबीच जस्तो यहाँ 2-4 घन्टा बसेर प्रवचनहरू सुन्यो भने पनि शान्तिको विषयमा, धर्मको विषयमा, मानवताको विषयमा प्रवचनहरू हुन्छ होइन। अलि पहिला पहिलाका चाहिँ अलिक कट्टर जस्तो लाग्थ्यो होइन मान्छेहरू धर्मलाई लिएर, तर अहिले चाहिँ जीवनलाई लिएर होइन अलि बृहत रूपमा चाहिँ धर्मलाई अलि व्यापक बनाइएको छ। र जस्तो मेन चाहिँ म अब हामी विभेदमा को कुरा गर्छौँ र धर्मसँग विभेदलाई जोडेर हेर्छौँ होइन। अनि मैले दमाई महाराज गरेपछि पनि यहाँ अन्तिम पटक हाम्रो एकजना कृष्ण दमाई समथिङ उहाँले महाराजज्यूले वाचन गर्नुभएको थियो। त्यसरी जातलाई पनि सम्बोधन गरेर अथवा धर्मले चाहिँ यदि विभेद गर्दैन है भन्ने खालको म्यासेज चाहिँ आजभोलि यसो धार्मिक कार्यक्रममा गरेको देखिन्छ, त्यो चाहिँ राम्रो लाग्छ।
हस्, समयका लागि दुवैजनालाई विशेष धन्यवाद। फेरि पनि अन्त्यमा तपाईँहरूलाई धेरै धेरै शुभकामना। यो 13 वर्ष मैले अघि भने जस्तै यो वर्षौँ वर्षसम्म यत्तिकै माया सधैँ भइराखोस्।
Thank you,
Thank you.
हस्, thank you, सबैजनालाई thank you.
thank you so much, धन्यवाद।